अमला दिँदै पैसा दिनुहुन्थ्यो रे।
कसम खाएर मैले पैसा दिएको छु भने भन्नुहोस् न ल्याएर अहिले।
हजुर, अमला चाहिँ दिनुभएको हो?
लो, अमला त अब गोटा हुन्छ, दिएको पनि त्यहाँ पनि पुर्याएको होइन, त्यो चाहिँ नामै आरोप लगाएको मात्रै हो, आरोप हो।
आरोप मात्रै हो।
यी बाजेले आज आफ्नै मुखले खुलाइदिए। हेर्नुहोस् है, बाजेले आखिर गल्ती त गरेकै रहेछन् नि। मैले बारम्बार भनेको थिएँ नि बाजेले गल्ती गरेको होला भनेर। उहाँको अहिले त्यहाँको होइन गाउँको एउटा मिटिङ बसेछ, गाउँले मिटिङ बस्दा वडा अध्यक्षहरू मिटिङ बस्दाखेरि उहाँहरूले भनेका छन् यति गर्दा भने डिएनए टेस्ट गरौँ या होइन पुलिस चौकी गएर केटी पक्षको र त्यो बाजे पक्षको बोलाएर एउटा डिसिजन गरौँ भन्दाखेरि दुइटालाई राखेर सोधौँ, कति यहाँ मिडियामा मात्रै सुन्ने हो र कति यता मात्रै सुन्ने हो र भनेर कुरा हुँदाखेरि उहाँ पुलिस चौकीमा गएपछि उहाँको यस्ता त्यो त्यहाँको बिना वर्दी लगाएको प्रहरीले चाहिँ सोध्नु भएछ कि तपाईँले उहाँलाई चाहिँ भनेछन्, फेरि भिडियो अन्तिमसम्म हेर्नु, भिडियो स्किप नगरेर हेर्नुहोस्, यहाँ रहस्य धेरै छ हेर्नुहोस्। अनि उहाँले भनेका छन् फेरि तपाईँसँग के प्रमाण छ परिनियोजन गरेको भने? बाजेले परिनियोजन गरेको भनेको भनेछन्, अमला दिएको, दुईवटा अमला दिएको हो। केटीले भनेछ दुईचोटि गरे त्यो काम बाजेसँगबाट दुईचोटि भएको, एकचोटि राति एकचोटि बिहानमा भनेर खुलाइन्। अनि फेरि त्यहाँबाट पुलिसले बाजेलाई सोद्धाखेरि बाजेले होइन पनि भनेनन्, म गर्दै गरेन पनि भनेनन्। बाजेले के चाहिँ भन्यो भन्दा म परिनियोजन गरेको हो, त्यति मात्रै, बारम्बार त्यति मात्रै भनेका छन् कि म परिनियोजन गरेको हो। तर पुलिसले चाहिँ के प्रमाण छ, हजुरसँग छ केही पेपर छ डक्टरको त्यो होइन कुन हस्पिटलबाट गर्नुभएको थियो त्यो छ प्रमाण भन्दाखेरि छ भनेर गोजी यस्तो गोजी छामछुम छामछुम गर्न लाए। गोजी छामछुम छामछुम गर्न लगाइसकेपछि फेरि बाजेले त्यत्तिकै टलमलायो। बाजेले खै प्रमाण भनेर सोद्धाखेरि बाजेले के भने अब त्यो 32 सालतिरको कुरो हो, 32 सालतिर गरेको परिनियोजनको अहिले कता गयो के भयो भन्न थालेपछि फेरि यहाँ पनि फेरि बाजेलाई पक्रिने ऊ आयो। फेरि हेर्नुहोस् है, बाजेलाई पक्रिन चाहिँ पोइन्ट आयो। अस्ति कि मैले गर्दै गरेन, अमला मात्रै के भने अमला मात्रै दिएको, मैले गर्दै गरेन, परिनियोजन गरेको मात्रै भने। बुढाले परिनियोजन गरेर बच्चा हुन्न के अरे भनेर ट्राई गरेकै रहेछन्। तर पुलिस चौकीमा गएर पनि उसले भनेनन् कि म जाँदै गएन भनेनै भनेनन्। हेर्नुहोस्, यत्रो सुन्दा सुन्दै पनि उसले अझै पनि मैले गर्दै गरेन भनेनन्, म चाहिँ परिनियोजन गरेको मात्रै भने। तर प्रमाण माग्दा चाहिँ त्यतिखेर गरेको प्रमाण भन्ने भएको छ है। अब अन्तिम छ अब डिएनए टेस्टको, त्यहाँबाट थाहा हुन्छ। त्यसपछि यहाँ कराउने, सामाजिक सञ्जालमा कराउने, यता उ गर्ने हराउँछ हेर्नुहोस् है त्यो बहिनीलाई। किनभने उसको बुवाले पनि भेटेको भन्छन्, मेरो गल्ती उसको बुवाले स्वीकारेछन् कि मेरो गल्ती भयो, मेरो गल्ती भयो, मैले त्यति पक्रिन सकेन, त्यति मात्रै हो गाउँको भनेर आएको होला भन्ने भयो। अब भरे त्यस्तो गरे रहेछन् भन्ने भयो। दुईवटा अमला चाहिँ दिएको, दुईचोटि गएको भनेपछि त्यो कुन अमला हो दुईवटा दिएको, फेरि त्यो पनि कन्फ्युज छ। फेरि हेर्नुहोस् है, भागै त्यो वनतिरकै अमला दिएको कि आफ्नै अमला दियो त्यो पनि थाहा भएन। तर दुईवटा अमला चाहिँ दिएको स्वीकारेछन् फेरि है। अनि फेरि अमलाको रेट चाहिँ अब बजारमा काजुको जस्तो महँगो हुने भयो साथीहरू। अब कसैले भन्छन् कमेन्टमा अमला खाँदै खान्न भन्छन्, कसैले भन्छ अमलाको अचार पारिहाल्नुपर्छ पछि महँगो हुन्छ भनेका छन्। अब त्यो सबै उनीहरू आफै जानुन्, भगवान् जानुन्। तर जे जस्तो भए पनि जसले भए पनि न्याय चाहिँ दुइटैले पाउनुपर्छ। एउटाले अब नगरेको गल्ती गरेको भन्दा लाग्यो भने उसको पनि टेस्टबाटै थाहा हुन्छ। यही बहिनीलाई पनि होइन अब त्यो गरिब देखेर एउटा होइन नाजुक अवस्था देखेर सबैले देखिराख्नु भएको छ, त्यसको फाइदा चाहिँ कसैले नउठाउँ भन्छु। छानबिन चाहिँ हुँदैछ, केही टुङ्गो लाग्छ, तर यसमा गाउँले मिलेर सबैले मिलाएर यस्तिकै चुपचाप राखौँ भनेर चाहिँ त्यो गरिब परिवारलाई चाहिँ दुःख दिने काम चाहिँ नगरौँ। मेरो भनाइ त्यति हो। बाँकी कमेन्टमा भन्नु होला के कस्तो छ, खप कमेन्टमा बारर हानिदिउँ ल आज।